नेपालको कृषि क्षेत्रमा सम्भावनाको नयाँ ढोका खुल्दै गएको छ। किसानको मेहनत, आधुनिक प्रविधि र पोषणयुक्त बालीको संयोजनले गाउँलाई आत्मनिर्भर बनाउने अभियान अघि बढाइरहेको छ। यस्तै सम्भावनाले भरिएको एउटा महत्त्वपूर्ण बाली हो सुन्तला रङको सखरखण्ड। लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला स्थित कञ्चन गाउँपालिका कृषि उत्पादनका हिसाबले उर्वर क्षेत्र मानिन्छ। यहाँ सुन्तला रङको सखरखण्ड खेतीले किसानको आयार्जन मात्र होइन, पोषण सुधारमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
हाम्रो यो गाउँपालिकाले दिएको बिउ हो, सुन्तला कलरको रङ कलरको बिउ हो। 700 हामीलाई प्रत्येक व्यक्तिलाई 707 जनालाई 700-700 वटा दिनुभएको थियो एक कट्ठामा लाउने भनेर। अनि हामीले फागुनको 7 गते लगाइयो, प्लस वैशाखको 7 गते 3 महिना, 3 महिनामा खन्दाखेरि त्यो लगभग 200 ग्राम 250 ग्रामको थियो। र यो चाहिँ के छ भन्दाखेरि गाउँपालिकाले एउटा वितरण गर्ने, जस्तै स्कुलको बच्चाहरूलाई, सानो बच्चाहरूलाई खाजाको रूपमा वितरण गर्ने भनेर हामीलाई चाहिँ लगाउन दिनुभएको हो। अब लगभग राम्रै भयो, ठिकै भयो। एक कट्ठामा लगभग 4 कुइन्टल जति हुने रहेछ राम्रैसँग गऱ्यो भने। तर बोरेक्स, पोटास र अलिकता के छ भन्दाखेरि जैविक मलहरू राखेर उत्पादन गर्नुपर्छ। एक कट्ठामा 4 कुइन्टल चाहिँ हुन्छ सर। राम्रै खेती रहेछ यो। वर्षमा लगभग 4 चोटि गर्न पाए त भन्दाखेरि 40 रुपियाँको दरले जस्तै स्कुलमा हामीले दिइयो भने 4 कुइन्टललाई 16,000 पर्न गयो। लगानी चाहिँ लगभग 8,000 जति लाग्छ है त्यसमा हाम्रो। त्यो लागेको देख्दाखेरि अब स्कुललाई दिनुपर्छ। अब सोझै मान्छे सोझै कुरा गरियो, खन्नु होला भन्ने कुरा भन्नु, खन्यो 2 कुइन्टल भयो। त्यहाँ 2 कुइन्टल चाहिँ कति भयो भन्दाखेरि 2 कुइन्टल भयो भन्ने हरि सरलाई उहाँले त स्कुलमा सबै वितरण गरेर डाटा पठाइदिनु भयो। बाहिर 1 किलो पनि दिन पाइएन। अब इष्टमित्रहरू पनि खान नपाएपछि डाँख्लाले कि डाँख्लाले गाउँको गाउँभरि नै लाहार। लगभग मैले पनि अहिले 3-4 काठा जति लाएको छु।
सुन्तला रङको सखरखण्ड भिटामिन ए, फाइबर, एन्टिअक्सिडेन्ट तथा शरीरलाई आवश्यक पोषक तत्त्वले भरिपूर्ण मानिन्छ। विशेष गरी बालबालिका तथा गर्भवती महिलाका लागि यो निकै लाभदायक मानिन्छ।
लुम्बिनी प्रदेशको चारवटा जिल्ला कपिलवस्तु, दाङ, रूपन्देही र नवलपरासी पश्चिममा चाहिँ पोषण मार्फत जीवन रूपान्तरण परियोजना चाहिँ सञ्चालन गरिरहेका छौँ र प्रत्येक जिल्लाहरूमा चाहिँ एक एकजना चाहिँ एक एकवटा चाहिँ स्थानीय साझेदार संस्थाको सँग चाहिँ मिलेर हामी काम गरिरहेका छौँ र त्यो यहाँ चाहिँ सेतोकुरास बाल विकाससँग चाहिँ हामी चाहिँ कार्यरत गरिरहेका छौँ। र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ शीघ्र कुपोषणमा चाहिँ हामी काम गर्छौँ। 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ हामीले पत्ता लगाउने र उनीहरूको चाहिँ उपचार सम्म पुर्याउने र पछि पनि नहोस् भनेर चाहिँ दीर्घकालीन रूपमा कसरी उहाँहरूको पोषण स्थिति सुधार गर्न सकिन्छ भनेर चाहिँ विशेष रूपमा चाहिँ हामी त्यो काम गर्छौँ। र हामीले एउटा यो पोषण संवेदनशील र पोषण चाहिँ विशेष भनेर चाहिँ काम गर्ने गरेका छौँ। र यो कञ्चन गाउँपालिकाको हकमा चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ एउटा नवीनतम काम गरौँ न त, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई को विद्यालयमै गएर चाहिँ पोषण स्थिति सुधार होस् भनेर चाहिँ काम गर्ने गर्दाखेरि चाहिँ हामी पालिका र हामी चाहिँ को-फाइनेन्सिङमा हाम्रो संयुक्त लगानीमा चाहिँ यो विद्यालय चाहिँ पोषण सुधार कार्यक्रम भनेर, जसमा चाहिँ हामीले सुन्तला रङको सखरखण्डको चाहिँ प्रवर्धन गर्दै विद्यार्थीहरूको पोषण स्थिति चाहिँ सुधार गर्ने भन्ने छ। र यो सुन्तला रङको सखरखण्ड भनेको चाहिँ हामीले अब अरू विभिन्न किसिमका चाहिँ खाद्य पदार्थहरूमा चाहिँ विभिन्न प्रकारका चाहिँ भिटामिन, मिनरल्स, खनिजहरू पाइन्छ। त्यस्तै त्यो मध्ये चाहिँ यो चाहिँ अत्याधिक रूपमा चाहिँ भिटामिन ए को चाहिँ स्रोत भएको खानेकुरा हो, जसले चाहिँ बच्चाहरूको चाहिँ इम्युनिटीलाई चाहिँ प्रवर्धन गरेर चाहिँ उनीहरूलाई रोग नलाग्ने र सँगसँगै ब्रेन डेभलपमेन्टमा पनि एकदमै राम्रो चाहिँ गर्ने हुनाले विभिन्न स्टडीहरूबाट पत्ता लागेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ कञ्चन गाउँपालिकासँग मिलेर यहाँका किसान, यहाँको महिला स्वयंसेविकालाई चाहिँ यो उत्पादन गर्न लगाउने र स्कुलमा चाहिँ स्कुलको क्यान्टिन र फोकल पर्सनसँग चाहिँ कुरा गरेर उहाँहरूलाई तालिम दिएर विभिन्न रेसिपीहरूको तालिम दिएर प्रत्येक दिन उहाँको एक्जिस्टिङ खाजामा 20 रुपियाँ कस्टमा चाहिँ नबढ्ने गरेर एक्जिस्टिङ खाजामा चाहिँ यसलाई पनि एड गरेर बच्चाहरूलाई चाहिँ खुवाउने चाहिँ हामीले कार्यक्रम हो, जुन चाहिँ अब हामीले यो पाइलटिङ कार्यक्रम हो र यहाँको पालिकाको सहयोग र हामीले यो एकदमै सक्सेसफुल राम्रोसँग चाहिँ सञ्चालन भइरहेको पनि छ र विद्यार्थीहरूले अत्याधिक मिठो मानेर पनि चाहिँ खाइरहनु भएको छ र यसलाई चाहिँ दिगो बनाउने चाहिँ तर्खरमा चाहिँ हामी अब आगामी वर्षमा चाहिँ दिगो बनाउँदै चाहिँ जानेछौँ।
सखरखण्ड खेतीका लागि राम्रोसँग जोतेको मलिलो माटो आवश्यक पर्छ। बेलको कटिङ प्रयोग गरी निश्चित दूरीमा रोपाइँ गरिन्छ। समयमै सिँचाइ, गोडमेल र जैविक मल प्रयोगले उत्पादन वृद्धि गर्न सहयोग पुग्छ।
खास गरी हामीले कञ्चन गाउँपालिका र यो हेलेन केलर इन्टरनेसनल र सेतो गुराँस संस्थासँगको साझेदारीमा यो आर्थिक वर्षमा हामीले यो सुन्तला रङको सखरखण्ड खास गरी यो प्रवर्धन गर्ने उद्देश्यले यो स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र यसलाई चाहिँ पोषणसँग जोड्ने मुख्य उद्देश्यका साथ हामीले यो एउटा परियोजना सञ्चालन गरेका थियौँ र यसबाट हाम्रो 7 जना किसानहरूले यसमा उत्पादनमा सहभागी हुनुभएको थियो। सोही बमोजिम चाहिँ हामीले किसानबाट उत्पादित सखरखण्डबाट विभिन्न खालका परिकारहरू बनाएर आम जनतालाई जानकारी गराउने र यसको खास गरी यसको पोषण र पौष्टिकताको महत्त्व र यसको विधि प्रक्रिया, खास गरी यसका परिकार बनाउने विभिन्न तरिकाहरू सम्बन्धीमा जानकारी गराउने र यहाँ उपस्थित हुनुहुने सबैलाई चाहिँ यो सखरखण्डबाट बनेका विभिन्न परिकारहरू आज हामी खास गरी 8वटा परिकारहरू चाहिँ यहाँ हामीले तयार गरेका छौँ। ती परिकारहरू चाहिँ हामीले यहाँ उपस्थित हुनुहुने सबैलाई चखाएर यसको महत्त्व बारेमा जानकारी गराउने र आगामी दिनमा चाहिँ थप यसलाई अरू अन्य क्षेत्रमा पनि विस्तार गरेर यो हाम्रो दैनिक जीवनमा पनि यसलाई जोड्ने र यस खास गरी यो पोषणलाई प्रवर्धन गर्न बालबालिकाको पोषणसँग सम्बन्धित स्वास्थ्यमा जोड्ने विषयले चाहिँ हामीले यो कार्यक्रम पनि आयोजना गरेका हौँ।
सखरखण्डको माग अहिले गाउँदेखि सहरसम्म बढ्दो छ। उत्पादन राम्रो भए किसानले सहज रूपमा बजार पाउन सक्छन्। यसले रोजगारी सिर्जना गर्नुका साथै स्थानीय अर्थतन्त्रलाई समेत बलियो बनाइरहेको छ।
आज हामीले सुन्तला रङको सखरखण्डको परिकार प्रदर्शनी कार्यक्रम आयोजना गरेका थियौँ, जसमा एकदमै हाम्रो यहाँको 7 जना किसानहरूले उत्पादन गरेर उहाँहरूलाई चाहिँ विद्यालय, सामुदायिक विद्यालयको 19वटै विद्यालयबाट हामीले क्यान्टिन सञ्चालकहरूलाई त्यो परिकार पकाउन सिकाएर अहिले हामी आज चाहिँ प्रदर्शनी गरेका छौँ। 7 परिकार हामीले यो सखरखण्डबाट चाहिँ सखरखण्डको रेसिपी हामीले 7वटा परिकार चाहिँ सिकाएका थियौँ, जस अन्तर्गत आज हामीले प्रदर्शनी गरेका छौँ। एकदमै यो सेतो गुराँस बाल विकास सेवा केन्द्र हेलेन केलरको सहयोगमा हामीले चाहिँ समन्वय गरेर कञ्चन गाउँपालिकाले पोषण मार्फत जीवन रूपान्तरण कार्यक्रम अन्तर्गत रहेर हाम्रो यहाँको कञ्चन गाउँपालिकाको बालबालिकाहरूलाई पोषणमा सुधार ल्याउनको लागि हामीले चाहिँ अब विद्यालय तहबाटै दिवा खाजामा हामीले लागू गरेर यसको चाहिँ बजारीकरण गर्दै थप अझै उत्पादन वृद्धि गर्ने योजना रहेको छ।
सुन्तला रङको सखरखण्ड केवल खेतीका लागि मात्र होइन, विभिन्न स्वादिष्ट परिकार बनाउन पनि उपयोगी हुन्छ। स्थानीय परिकारदेखि आधुनिक खानासम्म यसको प्रयोग बढ्दै गएको छ।
हामी कञ्चन गाउँपालिकामा पोषण मार्फत जीवन रूपान्तरण भन्ने परियोजना चलाउँदै गर्दाखेरि त्यो परियोजनाले काम गर्दाखेरि हामीले तयारी सामग्री ल्याएर कुपोषित बालबच्चाहरूलाई खुवाउने काम गऱ्यौँ। त्यसबाट हामीलाई पनि के अनुभूति भयो भने त्यस्ता पोषणयुक्त सामग्रीहरू, त्यस्ता खाद्यान्नहरू, खाद्य सामान पदार्थहरू हामीले यहीँ नै उत्पादन गरेर खुवाउन सक्यौँ भने यहाँ सदाको लागि एउटा परियोजनाको अवधि मात्रै होइन, सधैँको लागि निरन्तरताको लागि पनि केही उपाय हुन्छ कि भनेर यी विषयमा हामी छलफल गर्दै गर्दाखेरि लङ्का इन्टरनेसनलले त्यसरी त्यस्तो गर्ने हो भने एउटा सुन्तला रङको सखरखण्ड उत्पादन गर्न सकिन्छ, हामीले पनि लागत सहभागिता गर्न सक्छौँ र त्यसरी उत्पादन गरेर तपाईँहरूले बालबालिकाहरूलाई त खुवाउने पद्धतिको एउटा विकास गर्न सक्नुहुन्छ भने सहकार्य गरेर जाउँ भन्ने खाले कुरा ल्याउनु भयो र हामीले त्यसलाई स्वीकार गरेर हाम्रो बजेटमा त्यो नीति तथा कार्यक्रममा हाम्रो बजेटमा त्यसलाई राखेर बजेट विनियोजन गऱ्यौँ र उहाँहरूको एउटा प्रपोजलको आधारमा हामीले अगाडि बढायौँ। र यसलाई कस्तो मोडालिटी बनाएका छौँ भने हामीले केही किसानहरू सिलेक्टेड गरेर उहाँलाई उत्पादन गर्न दिएका छौँ। उहाँले उत्पादन गरेको उत्पादित जति सखरखण्ड हुन्छ हाम्रा सामुदायिक विद्यालयहरूमा बालबालिकाको दैनिक खाजाको लागि व्यवस्था भएको हुन्छ, त्यसलाई बजेट विनियोजन भएको हुन्छ। हामीले उत्पादित सखरखण्डलाई विद्यालयको खाजामा समावेश गर्छौँ। विद्यालय खाजामा हामीले उत्पादनको आधारमा एक दिन दुई दिन कति राख्न सक्छौँ, उत्पादन बढ्दै जाँदाखेरि त्यसलाई बढी पनि बढाउँला, त्यसलाई त्यसको प्रभावकारिता सबै कुराहरू पनि हेरौँला। अहिले विद्यालय खाजामा यसलाई गर्ने गरी हामीले किसानलाई बिउदेखि लिएर चाहिँ कृषि उपजसँग उत्पादनसँग जोडिएका अन्य सामग्रीहरू पनि हामीले सहयोग गरेर उत्पादन गर्न लगाएका छौँ। उत्पादित यसलाई हामीले विद्यालयमा पुर्याउँछौँ र विद्यालयमा हाम्रा खाजा बनाउने त्यहाँकाहरूलाई पनि हामीले तालिम दिन्छौँ। त्यो गरेर यसलाई कस्तो प्रकार बनाउने, कसरी खुवाउने, कसरी मात्राहरू मिलाउने भन्ने कुराहरू हामीले त्यहाँ तालिम दिइसकेपछि र यसलाई खाजाको रूपमा हामीले विद्यालयमा प्रयोग गर्छौँ र बालबालिकाहरू जसले विद्यालयमा पाएको खाजाबाट उनीहरूको पोषणमा सुधार हुन्छ। र सँगसँगै हामीले केही आमा समूहलाई पनि उत्पादन गर्न दिएका छौँ, केही महिला स्वयंसेविकाहरूलाई पनि दिएका छौँ यसलाई थप प्रचार प्रसार गर्नको निम्ति। र क्रमशः हामीलाई यसलाई विस्तार गर्दै गएर कञ्चन गाउँपालिकामा धेरैभन्दा धेरैले यसलाई उत्पादन गर्ने र सबैको आफ्नो दैनिकीमा पनि प्रयोग गर्ने। पोषणको कुरा त बालबच्चालाई मात्रै होइन, सबैलाई चाहिने चिज हो। यसरी पोषण जन्ने यो चाहिँ पदार्थ धेरै उपयोगी छ भन्ने हामीले सूचना पाएका छौँ। हामीलाई दिएको इन्फर्मेसन त्यही छ र यसलाई प्र्याक्टिकली रूपमा हामीले उत्पादन गरेर प्रयोगमा ल्याइसकेपछि धेरै र यसरी उत्पादन गर्दै जाँदाखेरि हाम्रो कञ्चनमा खपत हुन सक्ने जति हुन्छ हामीले यहीँ खपत गर्छौँ। हाम्रा विद्यालयहरूमा खानाको चाहिँ खाजाको रूपमा हामीले प्रयोग गरेर अन्य चाहिँ ठाउँहरूमा त्यस्तै ओकेजनहरूमा अलि उत्पादन भयो भने केही व्रतहरूमा यसलाई प्रयोग गर्न सकिन्छ, एकादशीमा यसलाई सबैले खाने गरी चाहिँ सिस्टम बसाल्न सकिन्छ। त्यस्तै गरेर र थप उत्पादन भयो र हामीलाई बाह्य मार्केट खोज्न पर्यो भने पनि हामीले नजिकका बजारहरू र काठमाडौँमा रहेका दुईटा यस्तै खाले पौष्टिक आहार उत्पादन गर्ने संस्थासँग पनि मेरो कुरा भएको छ। त्यस्तो भयो भने हामीले त्यहाँसम्म पनि पठाउन सक्ने गरीको केही तयारी गरेका छौँ।
स्थानीय तह, विभिन्न सङ्घ संस्था तथा किसानको सहकार्यले सखरखण्ड खेतीलाई व्यावसायिक बनाउने अभियान अघि बढिरहेको छ। यसले गाउँमै रोजगारी सिर्जना गर्दै युवालाई कृषि क्षेत्रमा आकर्षित गरिरहेको छ। सुन्तला रङको सखरखण्ड केवल एक बाली होइन, स्वास्थ्य, पोषण र आर्थिक समृद्धिको आधार पनि हो। आधुनिक कृषि प्रविधि र सामूहिक प्रयासले गाउँलाई आत्मनिर्भर बनाउने यो अभियान अझ सशक्त बनोस्।